हेलो एभ्रिवन, नमस्ते। आज हामी फेरि सेट 5 को पार्ट 2 भिडियो लिएर आइसकेका छौँ र सेट 5 को पार्ट 2 भिडियोमा हामी क्वेसन नम्बर 6 सम्म पार्ट 1 मा गरिसकेका थिएँ र क्वेसन नम्बर 7 देखि आज हामी फेरि पार्ट 2 मा कभर गर्नेछौँ। ल, क्वेसन नम्बर 7 ले के भन्छ भने एउटा वर्ग समीकरणका जम्मा कतिवटा मूलहरू हुन्छ के त कतिवटा मूलहरू हुन्छ। ल, क्वेसन बुझौँ। सबैभन्दा पहिला बुझौँ वर्ग समीकरण भनेको के हो। के त वर्ग समीकरण भनेको के हो? हेर, सबभन्दा पहिला बुझौँ के त एउटा समीकरण, हामीले पढ्ने समीकरण भनेको रेखीय समीकरण हुन्छ। रेखीय भनेको यक्स प्लस वाई बराबर 3, यक्स माइनस वाई बराबर 4, 2 यक्स प्लस 5 बराबर 6, यस्तो यस्तो समीकरणहरू हामीसँग हुन्छ। यो सबै के हो त रेखीय समीकरण। सबैको रेखा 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 बन्छ। ग्राफमा बनायो भने सबैको के त एउटा रेखा बन्छ। तर वर्ग समीकरणमा के हुन्छ भने जस्तो 3 x square plus 4 x plus 9 बराबर 0, यस्तोहरू के हो त वर्ग समीकरण। किन वर्ग समीकरण? किनकि यहाँ त के त यहाँ एक्स र वाईको पावर के छ त 1 1 छ, लुके छ 1 1 छ, 1 1 छ, तर यहाँ के छ त 2 छ। वर्ग भनेको के हो त यसको पावर के छ त 2 छ। भन्नाले सबभन्दा ठुलो पावर यसको फेरि 1 छ, यहाँ फेरि के छ 0 छ, एक्स पावर 0 छ भनेको यसको पावर 0 1, यस्तो कुरा नबुझौँ, यतिकै बुझौँ, 9 मात्र छ। र यहाँ 1 छ, यहाँ 2 छ, भनेको सबभन्दा ठुलो पावर के हुनु पर्यो त 2 हुनु पर्यो। त त्यसलाई के भन्छ, त्यसलाई के भन्छ त वर्ग समीकरण। र मूल भनेको के हो? वर्ग समीकरण भनेको त क्वाड्रेटिक इक्वेसन भयो। र मूल भनेको के हो? अब हेर, मूल भनेको यिनीहरूको एन्सरहरू हो। के त यसको एन्सरहरू हो। यसरी बुझ्न, अब 3 x square plus 4 x plus 9 यस्तो क्वेसनलाई हामी सोल्भ गर्छौँ भने लास्टमा के आउँछ त एउटा ब्राकेट यस्तो आउँछ, अर्को ब्राकेट यस्तो आउँछ, इक्वल टु 0 आउँछ। मानौ है, मैले यो आफै मनले मानेको छु। र यस्तो एउटा यस्तो ब्राकेट आउँछ, एउटा यस्तो ब्राकेट आउँछ र बराबर 0 आउँछ। ल मानौ यहाँ हुन्छ एक्स माइनस 3, यहाँ हुन्छ एक्स माइनस 2, ठिक छ नि। यसको भ्यालु होइन है यो, तर मैले बुझाउनलाई यो के त एक्स माइनस 3 र एक्स माइनस 2 लिएँ। त यहाँ एक्स बराबर के हुन्छ त 3 हुन्छ एउटा, एउटा एक्स बराबर के हुन्छ त 2 हुन्छ। आइदर यो बराबर 3 हुन्छ, आइदर यो बराबर 0 हुन्छ। त दुवै गऱ्यो भने के हुन्छ त एक्स बराबर 3 आउँछ कि त एक्स बराबर 2 आउँछ। भन्नाले हामीसँग के हुन्छ एक्सकै दुईवटा भ्यालु आउँछ, एक्सको दुईवटा भ्यालु आउँछ। त दुईवटा भ्यालु आउनुलाई के भन्छ त यही हो एन्सरलाई के भन्छ त मूल भन्छ। यो भ्यालु आउने एन्सरलाई के भन्छ त मूल भन्छ। र यही मूलहरू भनेको के हो त हाम्रो एन्सर हुन्। र हामी कतिवटा एन्सर हुन्छ त एउटा वर्ग समीकरणका जम्मा कतिवटा मूलहरू हुन्छ त कतिवटा मूल हुन्छ त एउटा दुईवटा, के हुन्छ दुईवटा मूल हुन्छ। त ल 7 को ए को एन्सर लेख, के त 7 को ए को एन्सर लेख। एउटा वर्ग समीकरण के त समीकरणको एउटा वर्ग समीकरणको दुईवटा मूलहरू हुन्छ। ठिक छ, इङ्ग्लिसमा लेख अ के त a quadratic equation has two roots। ठिक छ। ल अब 7 को बीमा हो, लेखाचित्रद्वारा हल गर्नुहोस्। के त लेखाचित्रद्वारा हल गर्नुहोस्, सोल्भ ग्राफिकल्ली। हेर सजिलो छ, अस्ति पनि सोल्भ गरेको थिएँ, सोल्भ गरेको ग्राफिकल्ली। र यो क्वेसन हेर त, यो ग्राफमा सोल्भ गर्ने क्वेसन, मतलब लेखाचित्रबाट सोल्भ गर्ने क्वेसनहरू हरेक सेटमा रिपिट भएको छ। सेट 1मा पनि छ, सेट 2मा पनि छ, सेट 3मा पनि छ। र सेट 1 2 3 4 5 र यो 5मा छ र 6मा पनि होला भने हामी के बुझ्नु पर्यो भने यो के छ त धेरै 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 के छ त इम्पोर्टेन्ट क्वेसन हो। भन्नाले यो क्वेसन स्योर आउँछ हाम्रो के त इक्जाममा। जुन क्वेसनहरू आफैले हेर्ने, सेट 1 सोल्भ गर्ने, 2 सोल्भ गर्ने, 3 सोल्भ गर्ने, आफैलाई यस्तो फिल भइहाल्छ कि यो क्वेसन त सबै सेटमा थियो, तर यस्तो क्वेसन सबै सेटमा थियो भने के गर्ने त त्यस्तो क्वेसनहरू अलिक बेसी ध्यान दिएर अनि सोल्भ गर्ने र पछिलाई याद गरेर राख्ने कि हामी यो क्वेसनहरू आउन सक्छ भनेर पछि पनि प्र्याक्टिस गर्दै जाने र एक्जाममा यस्तो क्वेसनहरू स्योर आउने चान्स एकदमै धेरै हुन्छ। त्यसैले यो क्वेसनहरू राम्ररी बुझ्ने पनि। र एक्जाममा आयो भने यो त के हुन्छ ग्राफमा बनाउनु पर्छ। म त सबै कपीमा बनाइदिइरहेको छु। ग्राफ एक्जाममा के त ग्राफमा बनाउनु पर्छ। र ग्राफमा बनाउनु भएकाले हामी के गर्नु त यस्तो हुन्छ ग्राफ पेपर हुन्छ कि हुँदैन?
एउटा पेपर, एउटा पेज यता हुन्छ, एउटा पेज यता हुन्छ, यहाँ लाइन लाइन मात्र हुन्छ, यहाँ लेख्ने कुरा हुन्छ र यहाँ के हुन्छ त यस्तो ग्राफ बनाएको हुन्छ, हुन्छ नि। हामी यहाँ के गर्ने त ड्रोइङहरू बनाउने, के अरे त ड्रोइङहरू बनाउने र यहाँ के त लेख्ने, जस्तो 2x plus y बराबर 8, यस्तो कुराहरू यहाँ लेख्ने। यदि यही पेपर इक्जाममा के छ सिङ्गल पेपर दिइहाल्छ कहिलेकाहीँ कि यस्तो सिङ्गल पेपर दिन्छ, सिङ्गल पेपर। र सिङ्गल पेपर दियो भने यदि यहाँ ड्रोइङ छ भने के त यहाँ ड्रोइङ गर्ने भाग छ मतलब ग्राफ छ भने यसको उल्टोपल्ट मतलब यसलाई यसको पछाडिपल्ट के हुन्छ त यस्तो लाइनवाला हुन्छ, यसको पछाडिपल्ट लाइनवाला हुन्छ, त्यसमा के गर्ने त लेख्ने र यहाँ के गर्ने त ड्रोइङ गर्ने, ठिक छ। अब यो क्वेसनमा बी हेरौँ, 7 को बी क्वेसन के भन्छ 2x plus y बराबर 8, के छ त 2x plus y बराबर 8। अब क्वेसन बुझ्ने, 2x plus y बराबर 8 छ भने यस्तो क्वेसन इक्वेसन 1 मान्ने र अर्को छ के त x minus y बराबर 1, यसलाई इक्वेसन 2 मान्ने, ठिक छ। अब इक्वेसन 1 के गर्ने त कोठा बनाउने, तिमीलाई सिकाइसकेको छु म, यस्तो सजिलो सजिलो छ, यस्तो क्वेसनहरू हेर्दै नआउने तिमीहरूले त, कति कति गरेको छौ, कति गरेको छौ। ल यहाँ के गर्ने त एक्स हाल्ने, यहाँ वाइ हाल्ने। अब मानौ एक्सको ठाउँमा मैले 2 हालेँ, यहाँ तिमीले जुनसुकै भ्यालु हाल्न पाउँछौ, एक्सको ठाउँमा 2 3 4 आफ्नो इच्छा मनले जेसुकै हाल्न पाउँछौ। ल मानौ मैले के हालेँ त 2 हालेँ, त यो यहाँ 2 हालेँ त यो पहिलाको 2 इन्टु एक्सको ठाउँमा मैले 2 हालेँ, यहाँ 2 हालेँ त यहाँ पनि 2 हुन्छ, प्लस वाइको ठाउँमा वाइ यत्तिकै हुन्छ बराबर 8 हुन्छ, 2 दुनी 4 प्लस why बराबर 8, त वाइ बराबर यो प्लस 4लाई यता गयो माइनस 4, त 8 माइनस 4, त वाइ बराबर 8बाट 4 गयो कति हुन्छ त 4 एन्सर हुन्छ, ठिक छ। त हाम्रो वाइको भ्यालु कति आयो त 4 भयो, त यहाँ 4 भयो, यो एन्सर होइन है, यो वाइको भ्यालु मात्र हो 4। ल त्यस्तै अब एक्समा तिमी आफ्नो इच्छाले हाल, ल मैले एक्समा 2 हालेँ, अब मानौ मैले 3 हालिदिएँ, एक्सको भ्यालु 3 हालेँ, यहाँ 3 हाल त 2 इन्टु 3 प्लस why बराबर 8 हुन्छ, 2 3 6, 6 यता भने 8बाट 6, वाइ बराबर 8 माइनस 6 त 2, 8 6 2, यहाँ 2 आयो। त्यस्तै यहाँ 4 हाल, यहाँ 6 आउँछ, ठिक छ। त्यस्तै यसको लागि पनि बनाऊ कोठा, यो रफ हो, यो रफमा गर्ने यति कुराहरू, नभए यहाँ साइडमा गर्ने, यस्तो कुनामा साइडमा यतातिर रफमा यहाँ लेख्ने रफ, ठिक छ। त्यस्तै यहाँ बनाऊ यस्तो कोठा, यहाँ एक्स यहाँ वाइ। अब एक्सको ठाउँमा एक्सबाट वाइ घटाउँदा 1 आउनु पर्यो, त यहाँ 5 हाल, 5बाट कति घटाउँदा 1 आउँछ त 4 घटाउँदा, यहाँ तिमीले 3 हाल, 3बाट कति घटाउँदा 1 आउँछ त 2 हाल, यहाँ 6 हाल, यहाँ 5 हाल, यो एक्सबाट वाइ घटाउँदा 1 आउनु पर्यो, त योबाट यो घटाउँदा 1 आउनु पर्यो, ठिक छ। आइरहेको छ कि छैन? ल अब यो कोठालाई लिएर हामी के त ग्राफ पेपरमा जाने। ल ग्राफ पेपर कस्तो हुन्छ, म ग्राफ पेपर आज म ग्राफ पेपर राम्रो राम्रो ग्राफ पेपर बनाइदिएको छु, ठिक छ। ल ग्राफ पेपर यस्तै हुन्छ कि हुँदैन? सेम यस्तै हुन्छ ग्राफ पेपर। ल अब यसमा हामी के गर्ने त कुनै एउटा के गर्ने त एक्सिस लिने। ल माने यो मैले एक्स एक्सिस माने, म कुनै पनि मान्न सक्छु है तिमीहरू यस्तै इक्जाम गर्ने। यसलाई एक्स मान, यहाँ एक्स लेख, यहाँ एक्स ड्यास लेख, ठिक छ। मानौ म यसलाई why axis माने, के त यसलाई मैले why axis माने, त यसलाई वाइ लेख, यसलाई why dash लेख, तल why dash, ठिक छ। यसलाई ओरिजिन लेख, ठिक छ। अब हेर्ने, यहाँ हेर्ने, यहाँ के छ भने 2, 4, एक्स बराबर 2, 4, इक्वेसन 1 को पहिला गरौँ है। इक्वेसन 1 को इक्वेसन 1 गर्ने 2, 4 छ, यहाँ 2, 4 हेर्ने, यहाँदेखि 1 2, अब 4, 1 2 3 4, यो भएको भएन त यो भयो 2, 4। त्यस्तै छ 3, 2, एक्स बराबर के त 3, 2, त 1 2 3 1 2, एक्स बराबर के त यो 3, 2 भयो। त्यस्तै 4, 6 छ, त के त 4, 6, त 1 2 3 4, 6, मिस्टेक भएन हौ। यहाँ तिमीले 4 हाल्यौ भने 4 दुनी 8, यहाँ 0 हुन्छ, सरी 0 हुन्छ, 4, 0 हुन्छ, त 1 2 3 4 यो आएको आएन, यसलाई लाइन बनाइहाल्ने एउटा। र यो इक्वेसनको नाम के हो त? यो इक्वेसनको नाम के हो त? 2x plus y बराबर 8। त यहाँ हामी लेखिदिने यो लाइनमा के त 2x plus y बराबर 8, यो लेखिदिने, ठिक छ नि। यो इक्वेसन 1 भइहाल्यो। अब इक्वेसन 2 को हेर्ने, यक्स र वाइ 5 4 छ, के त 5, 4 छ, त 1 2 3 4 5 4, 1 2 3 4, र यहाँ लेख्ने 5 कमा 4। ठिक छ। त्यस्तै 3 कमा 2 के त 3 कमा 2 1 2 3 1 2। ठिक छ। ल यो एक मिल्यो, तर कुनै कुनै बेला यो ठ्याक्कै यो नआउन पनि सक्छ। हामी पहिला लाइन ड्र गर्ने अनि निकाल्ने। हेर यहाँ 6 कमा 5, 1 2 3 4 5 6 कमा 5 1 2 3 4 5 यो भयो। यसलाई अब जोड्ने भएको भएन। यो कुन ठाउँमा कट हो हेर त, यो 1 2 3 1 2 3 कमा 2 मा के भयो त यो कट्यो। त यहाँ लेख्ने के त यक्स कमा वाई बराबर 3 कमा 2 लेख्यौ। ल अब लेख्ने, अब यहाँ के त यहाँ दुवै समीकरणको आफ्नो मनले जसरी मिलाउनु, दुवै समीकरणको रेखाहरू के त एक्स कमा वाई बराबर 3 कमा 2 मा भेटिएको छ, त्यसैले 3 कमा 2 के हो त एन्सर हो। ठिक छ। एक्स बराबर 3 वाई बराबर 2 एन्सर। ठिक छ। ल तिमीहरू 7 को बीमा पनि बुझ्यौ। ल अब हामी के त क्वेसन नम्बर 8 मा जाउँ। 7 भयो, क्वेसन नम्बर हामी 8 मा जाउँ। ल क्वेसन नम्बर 8 ले के भनेको छ भने मस निकाल्नुहोस्। कस्तो सजिलो क्वेसन हेर, 8 को एमा मस निकाल्नुहोस्। एउटा के छ एक्स स्क्वायर माइनस 25 र x square minus 12 x plus 35। पहिला यसलाई सोल्भ गरौँ। एक्स स्क्वायर माइनस 25 त एक्स स्क्वायर माइनस 25 के 5 को स्क्वायर त a square minus b square त a plus b a minus sorry x minus 5 भन्नाले एक्स स्क्वायर माइनस 5 स्क्वायर भनेको एक्स प्लस 5 र एक्स माइनस 5। ठिक छ। त्यो भयो के त हाम्रो फ्याक्टराइज भयो। अब यसलाई फ्याक्टराइज गरौँ, के त यसलाई फ्याक्टराइज गरौँ। हेर एक्स स्क्वायर माइनस 12लाई तिमी के त 12लाई तिमी यस्तो यस्तो नम्बरमा टुक्राऊ जसलाई मल्टिप्लाई गर्दा 35 हुन्छ र घटाउ वा जोड्दा के हुन्छ त यो 12 हुन्छ। हेर त 7 र 5लाई यो 12 के त 7 र 5, 7 प्लस 5 गर्दा 12 हुन्छ कि हुँदैन? यक्स जस्ता हो त्यस्तै प्लस 35 र 7 पञ्चे 35 मल्टिप्लाई गर्दा 35 आयो र जोड्दा घट के आयो त हाम्रो 12 आयो। यस्तो केमा त यस्तोमा के गर्नुपर्छ जहिले हामीले टुक्राउनु पर्छ, आफैले त्यो सोच्नुपर्छ। अब यो माइनसले पनि भित्र मल्टिप्लाई गर र यो एक्सले पनि भित्र मल्टिप्लाई गर त x square minus plus minus र यो एक्सले मल्टिप्लाई 7 एक्स त 7 एक्स, त्यस्तै यो माइनस प्लस माइनस र यो एक्सले मल्टिप्लाई गर भने 5 एक्स प्लस 35। अब यहाँ के आउँछ त एक्स कमन आयो त एक्स एउटा बच्यो माइनस 7 बच्यो, त्यस्तै यहाँ माइनस 5 कमन आयो त एक्स पनि बच्यो र यो माइनस 7 बच्यो, फेरि माइनस 7 कमन आयो, एक्स माइनस 7, एक्स माइनस 7 पुरै कमन आयो त अब एक्स माइनस 5 बच्यो। हेर त अघि तिमीहरूलाई भनेको थिएँ मैले त्यो वर्ग समीकरण भनेको थिएँ कि थिइनँ? अब यहाँ हेर त यहाँ वर्ग समीकरण हो कि होइन यो? त वर्ग समीकरणमा के छ त एक्स माइनस 5 र एक्स माइनस 7, एक्स माइनस 7 र एक्स माइनस 5, यहाँ एक्स भ्यालु 7 पनि हुन्छ र एक्स भ्यालु 5 पनि हुन्छ, त दुईवटा एन्सर भएको भएन? त दुईवटा एन्सर भयो, त्यसैले के हुन्छ त वर्ग समीकरणको मूलहरू के हुन्छ दुईवटा हुन्छ। कति रुट हुन्छ त दुईवटा हुन्छ। तर यो केमा के छ हामीलाई मस निकाल्नु भनेको छ। म दुवैलाई मात्रै रिलेट गरिदिएँ है। यहाँ के छ त मस निकाल्न भनेको छ र मस बराबर के हुन्छ त मस बराबर हामीलाई मिलेको टर्म हो त यक्स माइनस 5 मिलेको छ र यक्स माइनस 5 मिलेको छ, यक्स माइनस 5 के हो त हाम्रो एन्सर हो। भन्नाले दुवैमा मिलेकोलाई के भन्छ त मस, त मिलेको भने के हो त मस, त एक्स माइनस 5 के भयो त हाम्रो एन्सर भयो। 8 को ए सजियो सक्यो। अब हामी 8 को बीमा जाने। हेर अघिको ठ्याक्कै वर्ग समीकरण आयो, ठ्याक्कै वर्ग समीकरण हेर 8 को बीमा। ठिक छ। X square minus x minus 56 बराबर 0 छ नि, यसलाई सोल्भ गर्ने। त हेर त अब एक्स स्क्वायर माइनस यहाँ कति छ त 1 एक्स छ कि छैन, लुकेको छ कि छैन 1 माइनस यो 1लाई यस्तो नम्बरमा टुक्र्याऊ कि प्लस माइनस गरेर 1 होस् र मल्टिप्लाई गरेर 56 होस्। त हामीलाई के थाहा छ 8बाट 7लाई घटाउँदा 1 आउँछ र मल्टिप्लाई गर्दा 56 आउँछ। त अब यसलाई सोल्भ गरौँ।
एक्स स्क्वायर, यो माइनसले पनि मल्टिप्लाई गरौँ भित्र र यो एक्सले पनि भित्र मल्टिप्लाई गरौँ त minus plus minus 8 into x 8 x minus minus plus 7 into x 7 x minus 56 बराबर 0। ठिक छ। अब यसमा एक्स कमन लियो, एक्स कमन लियो भने के हुन्छ त एक्स माइनस 8 बच्छ प्लस यसमा 7 कमन लियो यहाँ के हुन्छ एक्स माइनस यहाँ पनि 8 बच्छ बराबर 0। फेरि अब एक्स माइनस 8 कमन लियो त एक्स माइनस 8 कमन लियो के हुन्छ एक्स प्लस 7 बच्छ, एक्स प्लस 7 बच्छ बराबर 0। अब आइदर के त आइदर कि त यो बराबर 0 कि त यो बराबर 0, त आइदर एक्स माइनस 8 बराबर 0 हो नि, त एक्स बराबर माइनस 8लाई उता लग्यो भने प्लस 8 त 8, कि त यो एन्सर कि त अर एक्स प्लस 7 बराबर 0 त एक्स बराबर माइनस 7, प्लस 7लाई यता गयो भने माइनस 7। ल एक्स बराबर 8 ओर 7 लेख्दा सबभन्दा राम्रो हो, तर बुकहरूमा एक्स बराबर 8, 7 दिएको हुन्छ। तिमी जुन चाहिँ आएको हेर त यसको एन्सर कति आयो, दुईटा एन्सर आयो कि आएन? त त्यसैले यसको के दियो दुईटा रुट हुन्छ, दुईटा मूलहरू हुन्छ। अघि क्वेसन थियो कि थिएन? सेम टु सेम क्वेसन। वर्ग समीकरणमा कतिवटा मूल हुन्छ त दुईटा हुन्छ। ल बुझेको बुझेन त्यो मूलहरू? ल 8 को ए बुझ्यो। अब 8 को बीमा जाऊँ। यसरी 8 को बी पनि गरिसक्यो हामी त। अब हामी 9मा जाऊँ। ल 9 नम्बर क्वेसन के भनेको छ भने 9मा के भन्छ सँगै चित्रमा दिएको र यो दुईटा चित्र दिएको छ हामीलाई, यस्तो छ, यो 90 डिग्री ठिक छ, र अर्को छ यस्तो, यो पनि 90 डिग्री, योसँग यो बराबर दिएको छ, योसँग यो बराबर दिएको छ, यसको नाम PQR, यसको नाम DEF होला, ठिक छ नि। भने यो कसरी के हुन्छ त कङ्गुरेन्ट हुन्छ, कङ्गुरेन्ट अनुरूप हुन्छन् भन्नाले यो सेम टु सेम कुन थ्योरमले हुन्छ? हामीलाई सेम टु सेम हुने तरिका कतिवटा छ त? तिनवटा छ। एङ्गल एङ्गल साइड मिल्नु पर्यो, तिनवटा छवटा छ होला। एङ्गल एङ्गल साइड मिल्नु पर्यो, साइड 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 मिल्नु पर्यो, साइड एङ्गल साइड मिल्नु पर्यो, एङ्गल साइड एङ्गल मिल्नु पर्यो र राइट RH के त यस भनेको राइट एङ्गल हाइपोटेनियस र साइड, एउटा साइड मिल्नु पर्यो, एउटा राइट एङ्गल होस्, एउटा हाइपोटेनियस मिल्नु पर्यो र एउटा साइड मिल्नु पर्यो, ठिक छ नि। 1 2 3 4 5 एउटा अझै हुन्छ, के हुन्छ त साइड साइड एङ्गल हुनु पर्यो। यतिवटा टर्मले के हुन्छ त हाम्रो कङ्गुरेन्ट हुन्छ। त यहाँ हेर त यहाँ के के मिलेको छ, एउटा राइट एङ्गल मिलेको छ 90 डिग्री 90 डिग्री भयो भने राइट एङ्गल, एउटा के त हाइपोटेनियस मिलेको छ र एउटा साइड पनि मिलेको छ भन्नाले RHS right angle hypotenuse र साइड मिलेको छ नि त यो लिएर प्रुफ हुन्छ। त यहाँ के लेख्ने बाई which exam भनेको छ त के हुन्छ त माथिका त्रिभुजहरू के त माथिका त्रिभुजहरू के त राइट एङ्गल र हाइपोटेनियस र साइड र RHS तथ्यबाट के त तथ्यबाट के हुन्छ त अनुरूप हुन्छ। लेख्ने above triangle become congruent, R लेख्ने के त are congruent by RHS axiom, right angle hypotenuse र साइड। बुझ्यौ? ठिक छ। 9 को ए गऱ्यौँ हामी, के त 9 को ए गऱ्यौँ। अब हामी 9 को बीमा जाऊँ। 9 को क्वेसन नम्बर बीमा, 9 को क्वेसन नम्बर बीमा के भनेको छ भने यक्स why को मान पत्ता लगाउनुहोस्। के त यहाँ एक्स छ र यहाँ वाइ छ, यसको मान के गर्ने त पत्ता लगाउने। हेर यस्तो ट्रायङ्गल छ, यहाँ वाइ छ, यहाँ 70 डिग्री छ र यहाँ एक्स डिग्री छ भने एक्स र वाइ को भ्यालु पत्ता लगाउने, जसमा यो बराबर यो दिएको छ, ठिक छ। अब र योसँग यो के छ प्यारल दिएको पनि छ, ठिक छ नि। अब हामी लेख्ने के त, अब हामी लेख्ने यो र यो बराबर छ भने यो के हो त? आइसोस्लेस ट्रायङ्गल, के त? समरूप त्रिभुज भनेको यसको बेस एङ्गल के हुन्छ त? इक्वल हुन्छ। त यो यक्स छ भने यो पनि यक्स हुन्छ, त यहाँ पनि यक्स लेखिदिउँ। ठिक छ। अब हामीलाई के थाहा छ भने, यो सबैलाई जोड्यो भने के हुन्छ त? सरी, यो तिनटैलाई जोड्यो भने कति पुग्छ त? 180 डिग्री। त यो 70 degree plus x plus x बराबर 180 डिग्री। यहाँ के लेख्ने त? त्रिभुजको सबै कोणहरूलाई जोड्दा 180 डिग्री पुग्छ भनेर यहाँ लेखिदिने। के त? कस्तो मैले लेखेको त्रिभुजको, यहाँ पनि मिस्टेक लेखेको छु होला मैले। त्रिभुजको के त? त्रिभुजको सबै कोणलाई जोड्दा 180 डिग्री पुग्छ लेखिदिने। ठिक छ। अब 70 प्लस एक्स प्लस एक्स बराबर 180 डिग्री, त एक्स बराबर कति हुन्छ त? यो एक्स र एक्स टु एक्स बराबर प्लस 70लाई यताबाट माइनस 70, त 180 माइनस 70, त टु एक्स बराबर 110 डिग्री। यो घटाउँदा 110 पुग्छ, त एक्स बराबर 55 डिग्री भयो कि भएन? यो कसरी तिम्रो कस्तो म फास्ट फास्ट गरिदिन्छु है। ल टु इन्टु एक्स बराबर 110 छ, त यहाँ इन्टु टू छ, त एक्सलाई म यतै राखेँ। अब 110लाई यो इन्टु टूलाई यता डिभाइड टू, त डिभाइड टू, त एक्स बराबर के हुन्छ त? 55 डिग्री। डिभाइड गर्दा दुवैलाई 55 डिग्री एन्सर। म फास्ट फास्टमा गरिदिन्छु है, डाइरेक्ट डाइरेक्ट गरिदिएको हुन्छु। ल भएर यो लाइन र यो लाइन प्यारलेल छ भने यो एङ्गल हेर्दा यहाँ जेड बनिरहेको छ कि छैन? जेड अस्ति मैले सिकाएको थिएँ तिमीहरूलाई, जेड बन्ने एङ्गल बराबर हुन्छ त योसँग यो बराबर हुन्छ, हुन्छ नि, जेड बन्ने एङ्गल बराबर हुन्छ त यो वाइसँग यो एक्स बराबर हुन्छ। त यो यहाँ लेखिदिइहाल्ने के त? अर्को स्टेपमा के लेख्ने त? यक्स बराबर वाइ, किन त? अल्टरनेट एङ्गल। ल त वाइ बराबर के हुन्छ त? एक्स बराबर कति छ? 55 डिग्री, त वाइ पनि 55 भयो, भयो भएन? दुवै बराबर छ, एक्स 55 छ, वाइ पनि 55 भयो। त अब लेख्ने एक्स बराबर 55 डिग्री, वाइ बराबर पनि 55 डिग्री, के हो त? दुवै के भयो त हाम्रो एन्सर। ठिक छ। ल 9 को ए बी को सकायौँ। अब हामी के त 9 को सीमा जाऊँ। के छ त? भुजाको सङ्ख्या एन भयो, एन बराबर 6 छ। के त? भुजाको सङ्ख्या एन बराबर 6 छ भएको नियमित बहुभुजको एउटा भित्री कोणको नाप कति होला पत्ता लगाउनुहोस्। हेर भुजाको नाप 6 छ, सिनमा हेरौँ 6 भनेको कति हो त? एउटा भुजा, दुईटा भुजा, तिनटा भुजा, चारटा भुजा, पाँचटा भुजा, छटा भुजा भयो कि भएन? के तिमी यस्तो बनाऊ, जस्तो के बनाऊ। अब यस्तो भुजा छ भने यसको भित्री एउटा भित्री कोणको नाप कति हुन्छ? यो एउटा एङ्गलको नाप कति हुन्छ? यसमा सबै कोण बराबर हुन्छ, ठिक छ? किनकि यो सबै बराबर हुन्छ, सबै कोण बराबर हुन्छ भनेको भित्रीको नाप कति हुन्छ? यसको फर्मुला के हुन्छ त? भित्रीको कोणको फर्मुला के त? भित्री कोण बराबर के हुन्छ formula? N minus 2 into 180 by an. त एन बराबर के छ? 6 छ, हामी के त एन ठाउँमा 6 हाल्ने, 6 माइनस 2 इन्टु 180 डिग्री बाई 6। एनको ठाउँमा के हाले त? 6 हाले, 6 बाट 2 गयो भने के हुन्छ त? 4 इन्टु 180 डिग्री बाई 6। त कति हुन्छ त? 2 3 जा 6, 2 2 जा 4, 3 6 जा 18, 60 छ, 120 डिग्री एन्सर। ठिक छ। 9 को सी पनि गरेँ। अब हामी के त 10 मा जाऊँ। 10 को एमा कन्स्ट्रक्ट अ के त भुजा एबी बराबर 4 सेन्टिमिटर, विकर्ण एसी बराबर 6 सेन्टिमिटर, विकर्ण बिडी बराबर 5 सेन्टिमिटर भएका के त समलम्ब चतुर्भुज बनाउनुहोस्। Construct a parallelogram of ABCD, के त समान्तर चतुर्भुज, के त समान्तर चतुर्भुज बनाउनुहोस् जसमा एबी बराबर 4 र एसी बराबर 6। यस्तो हेर, पहिला के त रफ स्केच बनाउनु, के त रफ स्केच एबिसिडी, जसमा एबी बराबर 4 सेन्टिमिटर, यो के छ त 4 सेन्टिमिटर, अझै एसी बराबर 6 सेन्टिमिटर, एदेखि सी कति छ त 6 सेन्टिमिटर र बिडी बराबर 5 सेन्टिमिटर, बीदेखि डी कति छ त 5 सेन्टिमिटर छ भने अब हामीले के गर्ने त, यो अब हामीले कन्स्ट्रक्सन गर्नु पर्यो। ल हेरौँ, अब कन्स्ट्रक्सन गरौँ ल, ठिक छ। सुरुमा हेरेर रफ हेर्दै गर्ने, रफ हेरेन भने सब एउटै आउँदैन, रफ हेरेर गर्ने हो, जहिले पनि रफ यसलाई कोर्ने हो। एदेखि बी कति छ त 4 सेन्टिमिटर, त हामी के गर्ने त एउटा लाइन 4 सेन्टिमिटरको लाइन बनाउने, ठिक छ। भयो कि भएन? 4 सेन्टिमिटरको लाइन बनाएँ। अब हेर यहाँदेखि यहाँसम्म छ 6 सेन्टिमिटर, एदेखि सी 6 सेन्टिमिटर छ भने हामी यहाँदेखि अब 6 सेन्टिमिटर काट्नु पर्यो र 6 सेन्टिमिटर काट्न एकछिन ल हेर, 6 सेन्टिमिटर काट्दाखेरि अब यहाँदेखि अब 6 सेन्टिमिटर काट्ने यतातिर, अब तिमीले 6 काट्यौ भने फेरि बिसीको नाप दिएको छैन, त्यसो भए हामी के त पहिला एबी नबनाउने, हामी पहिला एबी नबनाउने त हामी के बनाउने, पहिला एबी नबनाइकन पहिला हामी के त एसी डायगोनल नै बनाउने र एसी डायगोनल नै बनाउँदाखेरि हामीले के हुन्छ त पहिला एसी कति छ त हाम्रो एदेखि सीसँग छ त 6 सेन्टिमिटर, हामी एउटा डायगोनल बनाऊ 6 सेन्टिमिटर यस्तो बाङ्गो हेर, बाङ्गो छ कि भएन, हामी बाङ्गो बनाइदिउँ, केही छैन, सिधा बनाए पनि हुन्छ, आफ्नो इच्छा। ल सिधै बनाउने म के गर्नु त बाङ्गो बनाउन सजिलो हुन्छ रफबाट। यहाँदेखि के छ 6 सेन्टिमिटर, यसको नाम के त ए, यसको नाम के त सी, यसको नाम राख्ने ए, यसको नाम राख्ने सी, ठिक छ। अब बुझौँ, अब के गर्ने त, अब कुरा बुझ्ने। यहाँ एसी बराबर 6 सेन्टिमिटर रहेछ, अब डायगोनलले के गर्छ त एक अर्कालाई आधा पार्छ पार्दैन, यसले यसलाई आधा पार्छ र यसले यसलाई आधा पार्छ भन्नाले यो ठ्याक्कै त बिचको पोइन्ट हो। हामी पहिला यसको बिचको पोइन्ट पत्ता लगाऊँ, के त यो लाइनको बिचको पोइन्ट पत्ता लगाऊँ। त्यो कसरी लगाउने हो, यस्तो कम्पास जुनसुकै जतिसुकै लिइहाल्ने र यहाँदेखि के गर्ने त यहाँ काटिदिने यसरी, र यहाँदेखि यहाँ काटिदिने, त्यस्तै यतातिर पनि यहाँदेखि यहाँ काटिदिने, ठिक छ, र यहाँदेखि यहाँ काटिदिने। कट्यो कि कटेन? अब जुन जुन ठाउँमा कट्यो त्यसलाई जो लाइनलाई जोडिदिने, यहाँ र यहाँलाई जोडिदिने, भयो भएन? अब हामी के गर्ने त, हामी एसी त थियो, अब हामी यसलाई काटिदिए र हामी यो पर्मानेन्ट नकाट्ने, हामी के गर्ने त डुप्लिकेट लाइन काट्ने। मिस्टेक गऱ्यौँ हामी है, यसलाई के गर्ने त डुप्लिकेट काट्ने, डट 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 गरेर काट्ने, ठिक छ। यो त यो डट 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 पारेर काट्ने, पुरै पुरै नकाट्ने र यो बिचमा ठ्याक्कै कटेकै हुनुपर्छ, यहाँ कटेकै हुनुपर्छ। अब हामी के गर्ने त यहाँदेखि के त हेर, अब यहाँदेखि बी कति होला त हेर त, यसले त आधा आधा पार्छ, त यता यो 6 छ भने यता 3 र 3 भयो भने यता यो कति होला, यो अढाई होला 5 हो नि, यतातिर पनि अढाई होला 2.5, यता पनि अढाई होला 2.5, त अब यहाँदेखि बी कति हुन्छ 2.5 हुन्छ। हामी स्केलमा के गर्नु 2.5 नापिहाल्ने, यहाँदेखि 2.5 नापिहाल्ने, नापि नापिने 2.5। अब यो बिचदेखि यतातिर के 2.5 काटिदिए, ठिक छ। अब 2.5 त काटिदिए। अब एदेखि बी कति छ त 4 सेन्टिमिटर, त अब एदेखि बी 4 सेन्टिमिटर काट्ने, यहाँ नापिहाल्ने, एदेखि बी 4 सेन्टिमिटर भयो। अब एदेखि बी 4 सेन्टिमिटर काट्ने, एदेखि बी 4 सेन्टिमिटर काट्ने र यो 2.5 थियो, यो कटेन, यसलाई अझै बढाउने, 2.5 थियो थिएन, अब यसलाई अझै बढाउने। यो कहाँ कट्यो हेर, यहाँ कट्यो कटेन यहाँ। अब यो कटेको ठाउँलाई के गर्ने त यहाँ जोडिदिने एसँग, त्यो कटेको ठाउँ के हो त बी हो, र यसलाई अब सीसँग जोडिदिने। त्यस्तै अब एदेखि बी 4 छ भने एदेखि बी 4 छ भने सीदेखि डी पनि 4 होला, त सीदेखि डी पनि 4 होला, हामी सीदेखि डी 4 गर्ने, ठिक छ। सीदेखि डी 4 काटिदिए, ठिक छ। अब सीदेखि डी 4 काटिदिए, अब यतातिर 2.5 थियो, यता पनि 2.5 होला, यहाँदेखि 2.5 काटौँ, यतातिर 2.5, ठिक छ। यहाँदेखि 2.5। हेर यो कसैबाट तिमी चिट गर्न सक्दैनौ। ABCD construction भनेको एउटा मात्र यस्तो टपिक हो, तिमी चिट गरेर पनि गर्न सक्दैनौ, तिमीलाई बनाएर दिइहाले पनि गर्न सक्दैनौ, तिमीलाई आफै सिक्नै पर्छ। कन्स्ट्रक्सन भनेको के हो त? तिमीलाई आफै सिक्नै पर्ने कुरा हो, ठिक छ। र हाम्रो के भयो त? ABCD एउटा प्यारालेलोग्राम समान्तर चतुर्भुज के गरेर त हामी बनायौँ। 10 को ए हाम्रो भयो। अब हामी 10 को बीतिर लागौँ, ठिक छ। 10 को बीमा हेर के छ, ड्राउ 2 स्क्वायर, के त 10 को बी दुईटा स्क्वायर बनाऊ, के त दुईवटा फरक फरक नाप भएका वर्ग बनाई वर्गको विकर्णहरूको आपसमा लम्ब हुन्छ भने प्रयोगात्मक रूपले परिमाण गर्नुहोस्, ठिक छ। त्यसको हुन्छ नि, हेर मैले तिमीलाई सिकाएको थिएँ अस्ति, यस्तो स्क्वायर छ भने यिनीहरूको के हुन्छ डायगोनल, के त डायगोनल, के त यिनीहरूको डायगोनल एक अर्कालाई 90 डिग्री बनाउँछ कि बनाउँदैन? मैले तिमीहरूलाई भनेको थियो एक अर्कालाई 90 डिग्रीमा काट्छ। त्यही हामी के गर्नु पर्यो त? प्रमाणित गर्नु पर्यो। हामीले के गर्नु त? प्रमाणित गर्नु पर्यो। के गरेर त? नापेर। फेरि के गरेर त? नापेर, ठिक छ। ल अब हामी प्रमाणित गरौँ। ल दुईटा पहिला फिगर बनाऊँ, ठिक छ नि। पहिला दुईटा स्क्वायर बनायौँ। ल मैले एउटा बनाएँ 4 सेन्टिमिटर, अर्को बनायो 5 सेन्टिमिटर। ल एउटा बनाउँछु म 4 सेन्टिमिटर, ठिक छ नि। ए कन्स्ट्रक्सन को गर्छ, सिधामा बनाइदिन्छु 4 सेन्टिमिटरको स्क्वायर एउटा। त्यो लामो प्रोसेस नगरे पनि हुन्छ, सजिलो तरिकाले गरे पनि हुन्छ, ठिक छ नि। म तिमीहरूलाई एउटा स्क्वायर यसरी बनाइदिउँ ल, ठिक छ नि। यहाँदेखि 4 सेन्टिमिटर, यहाँदेखि फेरि 4 सेन्टिमिटर, यहाँदेखि फेरि चारतिर बराबर त गर्ने हो, र यहाँदेखि फेरि 4 सेन्टिमिटर स्क्वायर भएको भएन एउटा 4 सेन्टिमिटर स्क्वायर। त्यस्तै यो चारै छ नि त्यतातिर, ठिक छ। अब अर्को के त 5 को बनाउने, अर्को के त 5 को बनाउने, यहाँदेखि ल 6 को बनाइदिउँ म, 6 को, ठिक छ। यहाँदेखि यतातिर 6 सेन्टिमिटर, यहाँदेखि यतातिर 6 सेन्टिमिटर, ठिक छ नि। यहाँदेखि पनि 6 सेन्टिमिटर, यो पनि 6 सेन्टिमिटर, ठिक छ। दुईटा हामी स्क्वायर बनायो, दुवैको नाम सेम राख्ने, ABCD, ABCD, ठिक छ नि। देखिरहेको छ कि छैन? देखिरहेको छ होला। ल अब दुवैलाई के त, दुवैको के गर्ने त, डायगोनल बनाउने, डायगोनल। ल डायगोनल बनाए। अब लेख्ने यहाँ हेर, यहाँ लेख्ने के त, दिइएको के त रेक्ट्याङ्गल ए सरी स्क्वायर ABCD छ नि दिएको रेक्ट्याङ्गल ABCD, यसलाई फिगर नम्बर 1 लेख्ने, यसलाई फिगर नम्बर 2 लेख्ने, ठिक छ नि। अब दिएको के छ हामीलाई, दुईवटा रेक्ट्याङ्गल दिएको छ ABCD भनेको, ठिक छ नि। अब के प्रुभ गर्नु पर्यो त हामीलाई, प्रमाणित गर्नुपर्ने। के त? प्रमाणित गर्नुपर्ने। के प्रमाणित गर्नु पर्यो त? योसँग यो के छ त? पर्पेन्डिकुलर। के लेख्नु त हामी प्रमाणित गरेको के त? यो डीसँग बी, डीबीसँग DB perpendicular to AC and एउटै हो, एसी पर्पेन्डिकुलर डिबी, एउटा कुरा एउटै हो। डिबी पर्पेन्डिकुलर, यो डीबीसँग के छ? एसी के छ त? पर्पेन्डिकुलर भनेर हामी प्रमाणित गर्नु पर्यो। ल अब हामी के गर्नु त? एउटा टेबल बनाऊँ, ठिक छ। यहाँ फिगर लेख्ने, यहाँ फिगर नम्बर 1 र यो फिगर नम्बर 2। कमसेकम दुईवटा फिगर बनाउनु पर्छ है, तिनवटा बनाउन पनि के फरक पर्दैन, तर यहाँ क्वेसनमा दुईवटा भनेको छ। ल हेर, अब फिगर नम्बरमा यो एङ्गल नाप्ने कसरी नाप्छु हेर त? पर्पेन्डिकुलर भनेको एकअर्कासँग 90 डिग्री हुनु पर्यो, त यो एङ्गल नाप्नै पर्यो, यो एङ्गल नाप्नु पर्यो, यो एङ्गल नाप्नु पर्यो, यो एङ्गल नाप्नु पर्यो, यो एङ्गल नाप्नु पर्यो, तिम्रो इच्छा। कि त दुईवटा नापे पनि भयो, यो नापे पनि भयो, योसँग एङ्गल र यो एङ्गल नापिदियो, ठिक छ नि। त यहाँ लेखिदेऊ एङ्गल डी, यहाँ बिचमा ओ हालिदेऊ ल, ओ ओ, ठिक छ नि, दुवैको नाम एङ्गल डिओसी लेख्ने र एङ्गल सिओबी लेख्ने, दुईवटा एङ्गल नापे पनि भयो, जरुरी छैन समय हाल्नु, किनकि योसँग यो इक्वल छैन, योसँग यो इक्वल भइहाल्छ। यहाँ लेख्ने रिजल्ट, ठिक छ। र एङ्गल डिओसीलाई नाप तिमीले प्रोटेक्टर लिएर, के त? प्रोटेक्टर लिएर, यहाँ प्रोटेक्टर यहाँ राख्ने र यहाँ हेर्ने प्रोटेक्टर यहाँ हेर्ने 10 20 30 40 50 60 70 80 90, ठ्याक्कै यो केमा आउँछ? 90 आउँछ। यहाँ हेर्नु त 90 आउँछ, ठ्याक्कै तिमी नाप्नु ठ्याक्कै 90 नै आउँछ, स्योर 90 आउँछ, 100% 90 आउँछ। यो पनि 90 आउँछ। र यो फिगर 1 को भएको भएन। अब फिगर 2 मा हेर्ने, फिगर 2 मा हेर्ने, फिगर 2 मा हेर्ने, यहाँ के यसलाई नाप्ने डिओसीलाई, यो पनि 90 आउँछ र यो पनि 90 आउँछ। रिजल्टमा के आउँछ त? Angle DOC equals to angle COB equals to 90 degree. कति आयो त? दुवै बराबर आयो र 90 डिग्री आयो। त्यसैले के त? So DB perpendicular to AC लेखिदिने। पर्पेन्डिकुलर के हो त? 90 डिग्री हुनु पर्यो। त्यस्तै यहाँ पनि सेम सेम कुरा लेख्ने, यहाँ पनि angle DOC equals to angle COB equals to 90 degree, so DB perpendicular to AC लेख्ने यहाँ त। अब हेरे के त? अब त्यसैले के त? तसर्थ के त? तसर्थ डिबी नभइकन क्वेसनमा मिलाएर लेख्ने के त? क्वेसनमा मिलाएर लेख्ने के त? के लेख्ने यहाँ हेर त, यहाँ के त? तसर्थ के त? वर्गका विकर्णहरू आपसमा के त? आपसमा लम्ब हुन्छ। इङ्ग्लिसमा लेख्ने हेन्स के त? हेन्स the के त? Diagonals of square are perpendicular to each other, OTHER, ठिक छ, इच अदर भयो नि। ल 10 को बी पनि सकायौँ। अब हामी के कतिमा जाने त? क्वेसन नम्बर 11 मा। र क्वेसन नम्बर 11 को ए पहिला गरौँ। क्वेसन नम्बर 11 ए नम्बर हेरौँ। If the bearing of place B, के त? Bearing of place B, B को बियरिङ के त? ए देखि कति छ त? 60 छ। यहाँदेखि यहाँको बियरिङ के छ त? यो एङ्गल छ 60 डिग्री छ भने छ नि, भने बीदेखि ए को बियरिङ कति होला? हामी बीदेखि ए को बियरिङ निकाल्ने। यो नर्थ, यो पनि नर्थ। अस्ति तिमीलाई सिकाएको थिएँ बियरिङ, राम्ररी सिकाइदिएको थिएँ। बियरिङमा के हुन्छ भने हामीले एङ्गल जहिले पनि घडी घुम्ने दिशामा लेख्ने, घडी घुम्ने दिशामा लिने र हामी के भन्छ नर्थसँग जहिले पनि एङ्गल लिने। त यो एङ्गल हेर, एदेखि बी कति छ त? नर्थदेखि 60 डिग्रीमा छ। त्यस्तै बीदेखि ए कति होला त? अब घडीको दिशामा यो एङ्गल हेर्नु पर्यो, घडी यसरी घुम्छ त यसरी हेर्नु पर्यो। त यो एङ्गल बराबर कति हुन्छ त? बीदेखि यो एङ्गल बराबर हुन्छ bearing of A from B हुन्छ कि हुँदैन? तपाईँलाई यो एङ्गल निकाल्ने, हामी के गर्नु त? यसको नाम लेख्ने एन छ, मानौँ यसलाई एन मान्ने भने म एङ्गल लेख्नको लागि म यसलाई एन ड्यास भनिदिएँ, ठिक छ नि? तर दुवै नर्थ हो है, याद राख्ने। अब हेर यो एङ्गल हेर, यो दुवै प्यारलल लाइन छ, त यो एङ्गल प्लस यो एङ्गल 180 डिग्री भइहाल्छ, किनकि को इन्टेरियर एङ्गल। लेख्ने angle NAB plus angle ABN dash equals to 180 degree, को इन्टेरियर एङ्गल। अब यसको लागि थाहा छ हामीलाई 60 डिग्री, त 60 degree plus angle ABN dash बराबर 180 डिग्री र प्लस 60लाई यता लगाएर माइनस 60, एङ्गल ABN dash बराबर 180 डिग्री माइनस 60 डिग्री, त एङ्गल ABN dash बराबर कति हुन्छ त? 180 बाट 60 घट्यो भने कति हुन्छ त? 120 डिग्री, ठिक छ नि? अब हामीलाई त यो आयो कति, यो आयो हामीलाई 120 डिग्री। अब हामीलाई यो त चाहिएको होइन, हामीलाई यताको चाहियो। त यो भनेको एङ्गल ABN dash हो भने यो के हो त? रिफ्लेक्स एङ्गल ABN dash हो। जस्तो मानौ कुनै यो एङ्गल हो, त यो एङ्गल मानौ एक्स छ भने यो एङ्गल के हुन्छ त? रिफ्लेक्स एक्स हुन्छ, REFX, ठिक छ नि? त हामी यो प्लस यो बराबर कति हुन्छ? 360 डिग्री। हामीलाई थाहा छ कि सर्कल एकपल्ट कम्प्लिट सर्कल घुम्यो भने 180 360 डिग्री हुन्छ। त लेख्ने angle ABN dash plus reflex angle ABN dash बराबर कति हुन्छ त? 360 डिग्री। यसको लागि हामीलाई थाहा छ 120 degree, 120 degree plus reflex angle ABN dash बराबर 360 डिग्री। अब ए प्लस छ यता माइनस हुन्छ, रिफ्लेक्स एङ्गल ABN dash बराबर 360 डिग्री माइनस 120 डिग्री। त 360बाट 120 गयो भने कति हुन्छ? 300बाट 100 गयो भने 200 र 60बाट 20 गयो भने 40, त 240 डिग्री। लेख्ने अब hence bearing of A from B is 240 degree, ठिक छ। ल 11को ए सक्यो, 11को बीमा जाने। के छ हामीलाई? ए बराबर 1, 0 छ, बी बराबर 4, 5 छ, लेखिहाल्ने यहाँ। ए बराबर 1, 0, 1, 0। हेर ग्राफ हुन्छ नि, ग्राफमा लेख्ने कपमा ए लेख्ने, ग्राफतिर के गर्ने त? ड्रइङ गर्ने। ए 1, 0, बी 4, 5, सी 7, -2 छ भने उक्त त्रिभुजलाई 3 एकाइ दायाँ र 5 एकाइ तल, के त 3 युनिट, के त 3 युनिट दायाँ भनेको राइटतिर, ठिक छ नि, र त्यो चाहिँ 5 युनिट, के त 5 युनिट तलतिर के गर्ने त हामी बनाउने। अब 3 युनिट राइट र 5 युनिट तल। यस्तोको लागि हामीले पहिला यता गर्नुभन्दा पहिला हामी पहिला ग्राफमा गर्नुपर्छ। यहाँ लेख्ने 3 unit right comma 5 unit के छ त डाउन छ, 3 unit right comma 5 unit down, ठिक छ नि। यहाँ लेखिदिने, तर यो हामी लेख्न सक्दैनौँ अहिले, गाह्रो हुन्छ। A dash B dash C dash यो लेख्न गाह्रो भएकोले हामी पहिला यसलाई फिगर बनाइहाल्ने र त्यसपछि लास्टमा यो लेखौँला, ठिक छ नि। यहाँ पनि सेम, यहाँ पनि सेम लेख। मैले यहाँ ग्राफ बनाएँ ल। हेर मानौ मैले यसलाई एक्स माने, यसलाई एक्स मान्नु र यसलाई वाइ मान्ने, ठिक छ। यो ओरिजिन भयो, यसलाई मैले एक्स माने, यसलाई होइन, यसलाई एक्स माने, यसलाई वाइ माने। र हामी त ए चाहिँ 1, 0, एक त 1, 0 यही भयो, 1 अनि 0 यही भयो। यो के भयो त ए। बी 4, 5, 1 2 3 4 5, 1 2 3 4 5, यहाँ पर्छ बी, ठिक छ नि। सी 7, -2, 7, -2, 1 2 3 4 5 6 7, -2 1 2, यहाँ पर बरोबर न। त एबिसीलाई जोइन गरौँ, एबिसीलाई के गरेँ त जोइन गरेँ, यो के भयो त एउटा ट्रायङ्गल बन्यो, देखिरहेको छ नि ट्रायङ्गल। मैले पेन्सिल गरिनँ, पेन्सिल नगरेर अलिक फोहोर देखिरहेको छ।
कलर गरिदिएँ, अब देखिरहेछ होला, ठिक छ। एबिसी देखियो। अब के त 3 युनिट राइट र 5 युनिट डाउन यो छ नि, यो ए। अब ए ड्यास हुनको लागि के गर्नु त 3 युनिट राइट, एक राइट भनेको यतातिर राइट, डाउन भनेको तलतिर डाउन, त 1 2 3 युनिट राइट, 5 युनिट डाउन, 1 2 3 4 5, यो के भयो त ए भयो, ए ड्यास भयो, ठिक छ नि। यसको नाम गर्ने 1 यहाँदेखि गर्ने, अब 1 2 3 4, 1 2 3 4 5, त के त 4, -5 भयो। त्यस्तै यसलाई पनि हेर्ने, 3 युनिट यता, 5 युनिट तल, त 1 2 3 युनिट यता, 5 युनिट तल, 1 2 3 4 5 यहाँ आयो। यो के भयो त बी ड्यास बराबर कति भयो त, अब गर्नेलाई 1 2 3 4 5 6 7, 7, 0, यहाँ लेखिहाल्ने 7, 0, ए कति आयो त 4, -5, त 4, -5। बस यहाँ कति हुन्छ त 7 3, यहाँ पनि जोड्दा हुन्छ, यो 7 3 10 हुन्छ, यो 10, 5 -5 -2 त -7 हुन्छ। तर यहाँ यसलाई गरेर अब यसलाई हेर, यसलाई पनि 3 1 2 3 हेर, 1 2 3 3 3 3 3 3 यता आयो, 1 2 3 1 2 3 र 5 तल, 1 2 3 4 5 यहाँ तल आइहाल्छ है, तल तल आउँछ यहाँ, अनि यो यस्तो फिगर बन्छ। त यसलाई गर्ने कति हुन्छ यो 10, -7, 10, -7 हुन्छ। र यो यसलाई कलर गर्ने हो एक्चुअलमा, यसलाई कलर गर्ने होइन, यो इमेजलाई कलर गर्ने हो, ठिक छ। र एसँग एलाई जोड्ने, बीसँग बीलाई जोड्ने र सीसँग सीलाई जोडिदिने, देखाइदिने, बुझिहाल्छौ? ल बुझेन भने फेरि कमेन्ट गरेर म फेरि बुझाइदिन्छु, ठिक छ। ल 11 को हामीले बी सकायौँ। अब हामी क्वेसन नम्बर 12 तिर जाउँ। ए सरी, 11 को सी पनि बाँकी छ है, 11 को सी बाँकी छ। 11 को सीमा के भनेको छ भने find distance between point दिएर दुईटा पोइन्ट दिएको छ, एउटा पोइन्ट पी, एउटा पोइन्ट क्यू। यहाँ छ -2, -4, यहाँ छ क्यू बराबर 10, 1। हेर हामीलाई फर्मुला के थियो भने डिस्टान्स फर्मुला के हुन्छ, root under x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर। अब हेर x2 बाट x1 घटाऊ, x2 भनेको 10, त 10 माइनस x1 कति हो -2, त -2 को whole square plus y1 भनेको y2 भनेको कति हो y1, त 1 माइनस -4 को whole square, minus minus plus, त 10 10 प्लस 2 12 को स्क्वायर, रुट अन्डर हाल्ने है, रुट अन्डर 10 12 को square plus minus minus plus 4 र 1 कति 5 को स्क्वायर, ठिक छ नि। त रुट अन्डर 12 को स्क्वायर कति हुन्छ 144 प्लस 5 को स्क्वायर कति छ त 25, ठिक छ नि। त 144 प्लस 25 हुन्छ 169 हुन्छ, यसको त 13 युनिट। डिस्टेन्स कति आयो हामीलाई, यसलाई निकाल, यसलाई के भन्छ यो बराबर के हुन्छ 30 रुट अन्डर 13 इन्टु 13 हुन्छ। त यसलाई के भन्छ रुट अन्डर 13 को स्क्वायर लेख्न सक्छ, यो कटिहाल्छ, त यो 13 के हुन्छ त बाहिर निस्किन्छ। हेर बुझ्यौ, मैले कुनै डाइरेक्ट गरिदिएको हुन्छु, मलाई कमेन्ट गर है, म फेरि सिकाइदिन्छु। ल 12 को ए नम्बर के त, 12 को ए नम्बर के छ भने यो फ्यामिलीको इन्कम दिएको छ, यसलाई के त पाइ चार्टमा लेख्नुहोस्। हेर यो पाइ चार्ट पनि हेर सबै च्याप्टरमा सेम टु सेम छ, केही फरक छैन। भन्नाले हामीलाई पाइ चार्ट सोध्ने रहेछ। हामी के बुझ्ने, हामीलाई पाइ चार्ट एकदमै इम्पोर्टेन्ट छ र एकदमै इम्पोर्टेन्ट भएको कारणले हामी के गर्ने त पाइ चार्टलाई अलिक बेसी ध्यान दिएर गर्ने। पाइ चार्ट एकदमै सोध्ने क्वेसन हो। हेर यहाँ के दिएको छ त, यस्तो टेबल दिएको छ। टेबल नबनाऊँ, यति डाइरेक्ट गर्छु ल, ल बनाइदिउँ। Title, salary, business, rent, agriculture. यो छ त 45%, 30%, 15%, 10% आम्दानी। हेर आम्दानी छ यति पर्सेन्ट र यो के हो त कहाँ कहाँबाट आउँछ, स्यालेरीबाट यति पर्सेन्ट आउँछ, बिजनेसबाट यति पर्सेन्ट आउँछ, रेन्टबाट यति पर्सेन्ट आउँछ। रेन्ट भनेको के हो त घर भाडा, उसले घर भाडा लगाएको होला कि त्यसमा 15% आम्दानी आउँछ र खेतीपातीबाट 10% आम्दानी आउँछ भने यसलाई के त पाइ चार्टमा देखाउनुहोस्। हेर पहिला हेर स्यालेरी लेख्ने, भनेको कति डिग्री हो त? के लेख्नु त यस्तोमा? 45 बाई यहाँ हेर त, टोटल पर्सेन्ट भनेको जहिले कति हुन्छ त? 100%। टोटल भनेको यहाँ जोड्नै पर्दैन, अरू अरूमा हेर्दा जोड्नु पर्थ्यो, हामीलाई सबैलाई जोड्नु पर्थ्यो र टोटल निकाल्नु पर्थ्यो। तर यहाँ के हुन्छ त? टोटल पर्सेन्टेजमा छ, जोडे पनि भयो नजोडे पनि भयो, हामी थाहा हुन्छ। टोटल पर्सेन्ट भनेको त 100%। त 45 बाई 100 इन्टु 360 डिग्री, यसको कति आउँछ त? क्यालकुलेटर सोल्भ गरेर यो कटिहाल्छ, क्यालकुलेटर सोल्भ गरेर 162 डिग्री आउँछ। त्यस्तै अब के छ त? बिजनेस। अब फेरि बिजनेसबाट कति डिग्री एङ्गल आउँछ त? यो 30 बाई टोटल भनेको कति हो त? 100 इन्टु 100% 360 डिग्री। र यो जिरो यो जिरो कटो, यो जिरो यो जिरो कटो, 36 दिया कति हुन्छ त? 108 डिग्री। त्यस्तै रेन्टबाट कति हुन्छ त? रेन्टको एङ्गल, रेन्टको 15 बाई 100 इन्टु 360 डिग्री, यसलाई सोल्भ गरेर 54 डिग्री आउँछ। ठिक छ। त्यस्तै अर्को के छ? एग्रिकल्चर। एग्रिकल्चर के हुन्छ त? 10 बाई 100 इन्टु 360 डिग्री, यो कटो यो कटो कति हुन्छ? 36 डिग्री। अब एउटा गोलो घेरा बनाऊ, कम्पास लिएर बनाउने हो जहिले, के त? कम्पास लिएर गोलो घेरा बनाऊ। र अब हेर के त? स्यालेरीबाट कति छ त? 162 डिग्री। यो कति हुन्छ? 162 डिग्री ठ्याक्कै यति हुन्छ। यसलाई के भन्छ त? कुनै एउटा कलर गरिहाल्ने, मैले डट डट गरिदिएँ, सबै सिकाएको छु है, कन्फ्युज नहुने। बिजनेसबाट 108 डिग्री, त बिजनेसबाट यो बिजनेसबाट 108 डिग्री, त्यसमा मैले अर्को साइन हालिदिएँ। अब मलाई अल्छी लागिसक्यो तिमीहरू क्वेसनहरू गर्नलाई, यस्तो सजिलो सजिलो क्वेसन छ। रेन्टबाट 54 डिग्री, यो के हो त? रेन्टबाट, त्यसमा म के हाल्ने त? मानौँ मैले स्टार स्टार गरिदिएँ। र यो एग्रिकल्चर 36 डिग्री ठ्याक्कै उत्तिकै बाँकी नै रहन्छ। यो एग्रिकल्चरमा मैले के गरिदिएँ? गोलो गोलो पारिदिएँ। तिमीहरू कलर गर्ने यहाँ red, orange, blue, green, pink, के जे जे मन लाग्छ त्यो गरिदिने। ठिक छ। अब यहाँ लेख्ने इन्डेक्स। ठिक छ। अब लेख्ने हेर, पहिला स्यालेरी छ, हेर यो स्यालेरी छ, यहाँ लेख्ने स्यालेरी, त्यसपछि बिजनेस छ त बिजनेस, त्यसपछि रेन्ट छ त रेन्ट, त्यसपछि एग्रिकल्चर छ त एग्रिकल्चर, र सबैको लागि कोठा बनाउने यस्तो। र अब स्यालेरीको लागि तिमीले यो हालेको छौ, स्यालेरीको लागि यो हो त, यसमा कुन कलर गरेको छु? यहाँ पनि यो त्यही कलर गर्ने। मैले डट डट गरेको छु, डट मैले ड्यास ड्यास गरिदिएँ। बिजनेसमा तिमीले मानौ पिङ्क गरेको छौ भने पिङ्क गर्ने, यहाँ मैले ह्यास गरेको छु, मैले पनि ह्यास ह्यास गरिदिएँ। रेन्टमा के स्टार स्टार छ, तिमीले यदि पिङ्क पिङ्क गरेको छ पिङ्क पिङ्क गर्ने, रेन्टमा मैले स्टार स्टार गरिदिएँ, ह्यास ह्यास गरिदिएँ। अब सरी रेन्टमा स्टार स्टार हुन्छ र एग्रिकल्चरमा मैले गोलो गोलो हालेको त गोलो गोलो हालिदिने। तिमीले यहाँ ओरेन्ज गरेको छौ यहाँ ओरेन्ज गर्ने, यहाँ पिङ्क गरेको छौ भने यहाँ पिङ्क गर्ने, यहाँ ब्लू गरेको छौ यहाँ ब्लू गर्ने, यहाँ ब्ल्याक छ भने यहाँ ब्ल्याक गर्ने, यहाँ ग्रिन छ भने ग्रिन गर्ने। ल ठिक छ। तर यो गर्ने लास्टमा लेख्ने फिगर पाई चार्ट, ठिक छ, CHART। ठिक छ। ल अब 12 को बी नम्बर हेर्ने, के त? 12 को बी नम्बर हेर्ने के हो भने find the median of the given data. यसको के त? मेडियन निकाल्ने। कस्तो सजिलो छ क्वेसन। मेडियन भनेको के हो भन्न त? हेर मेडियन भनेको n plus 1 by 2 TH item. र हामीलाई यो दिएको छ यति डाटा, हामी यसलाई म एसेन्डिङ अर्डरमा लेख्छु। ल एसेन्डिङ अर्डरमा सबभन्दा सानो कुन छ, कुन छ, कुन छ? सबभन्दा सानो 14 देखिरहेको छ, सबभन्दा पहिला सबभन्दा सानो लेख्ने 14, त्यसपछि के छ 15 छ त 15, त्यसपछि यो 15 भयो 14 भयो, त्यसपछि हेर 16 छ त 16, त्यसपछि 17 छ त 17, त्यसपछि 18 छ यहाँ 18, त्यसपछि यहाँ 19, त्यसपछि 20, त्यसपछि 21, त्यसपछि 22, त्यसपछि 23, त्यसपछि 24, त्यसपछि 25, 25मा आयो 25, त्यसपछि 26, 26 होइन 27 छ, 27। अब जम्मा गर्ने एन बराबर कति छ? जम्मा गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13, 13 यहाँ पनि गरिहाल्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ठिक छ, मतलब छुटेको छैन हाम्रो। यहाँ बराबर के हुन्छ त? मिडियम फरक छ, मिडियम बराबर n plus 1 by 2 TH आइटम, ठिक छ नि। 13, 13 प्लस 1 बाई 2 th item भनेको 13 1 14 बाई 2 आइटम भनेको सेभेन्थ आइटम। हेर त, 14 बाई 7 हो कि होइन? सेभेन्थ आइटम भनेको सेभेन नम्बरमा पर्ने, 1 2 3 4 5 6 7, सातमा कुन पर्यो? 20। त्यसरी के हो त? 20 के हो त? मिडियन हो। 20 भनेको एन्सर भइहाल्यो हाम्रो, ठिक छ। हेर, सेभेन्थ इयर आइटम भनेको सात नम्बरमा कुन पर्छ? हेर, एसेन्डिङ अर्डर गरिहाल्ने अनि सातमा गर्ने, 1 2 3 4 5 6 7, सातमा 20 पऱ्यो, त्यसैले 20 के भयो त हाम्रो एन्सर। ल, क्वेसन पनि सकियो। सेट कुन थियो त? यो सेट थियो हाम्रो 5 सकियो। अब हामी सेट 6 लिएर आउनेछौँ र च्यानल सब्सक्राइब गर, ठिक छ। ल, तिमीहरू च्यानल सब्सक्राइब गर र भिडियोहरू मजाले हेर, सजिलो तरिकाले मैले गरिदिएको छु सबै भिडियोहरू हेर। ल, ठिक छ, बाई।